ग्लोबल टी20 क्यानाडा लिग अन्तर्गत छैटौं खेलमा समेत नेपालका दुई राष्ट्रिय टिमका खेलाडी सहभागी भ्यान्कुभर नाइट्स पराजित भएको छ। भ्यान्कुभरमा नेपाली राष्ट्रिय टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिनर सन्दीप लामिछाने सहभागी छन्। पाँचौं खेलमा सर्रे जगुअर्ससँग अङ्क बाँडेको भ्यान्कुभर छैटौं खेल खेलिसक्दा जितविहीन बनेको हो। गए राति नेपाली राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेल सहभागी टोरन्टो नेसनलसँग भ्यान्कुभर 19 रनले पराजित भएको हो। टस हारेर सुरुमा ब्याटिङको निम्तो पाएको टोरन्टोले पुरै 20 ओभर खेल्दै 9 विकेटको क्षतिमा 127 रन बनाएको थियो। 128 रनको लक्ष्य पछ्याएको भ्यान्कुभर 18.5 ओभरमा 108 रन बनाएर अलआउट भएको हो। सुरुमा ब्याटिङ गरेको टोरन्टोले नेपाली कप्तान रोहित पौडेललाई बेन्चमा राखेको थियो। उसका लागि रोस्टन चेसले सर्वाधिक 23 रन बनाएका थिए। टोरन्टोलाई सस्तैमा समेट्न मोहम्मद अमिरले 3 विकेट हात पार्दा हर्ष ठाकर र ऋषिव जोशीले समान एक एक विकेट लिएका थिए। नेपालका लेग स्पिनर सन्दीप लामिछानेले पुरै 4 ओभर बलिङ गर्दा 32 रन खर्चिएर 1 विकेट हात पारे भने अलराउन्डर दिपेन्द्र सिंह ऐरीले 2 ओभर बलिङ गर्दा बिना विकेट 16 रन खर्चिए। 128 रनको लक्ष्य पाएको भ्यान्कुभरको ब्याटिङतर्फ नेपालका दिपेन्द्रले 12 बलको सामना गर्दै एक छक्काको मद्दतमा 13 रन बनाएका थिए। 3 बलको सामना गरेका सन्दीप भने शून्यमा आउट भएका थिए। मध्यक्रमका रिचीले अर्धशतक बनाए पनि भ्यान्कुभरको पछिल्लो क्रम टिक्न नसक्दा छैटौं खेलमा समेत पराजित हुन परेको हो। भ्यान्कुभर विरुद्ध आक्रामक बलिङ गरेका टोरन्टोका रोमारियो सेफर्डले मात्र 17 रन खर्चिएर 3 विकेट हात पारे। 6वटा खेल खेल्दा 1 अङ्क भएको भ्यान्कुभर तालिकाको पुछारमा छ। रोहितको टिम टोरन्टो भने 6 खेलमा 3 जित सहित दोस्रो स्थानमा छ। यो जितपछि टोरन्टोको सेमिफाइनल सम्भावना बलियो बनेको छ। उसले 6 खेलबाट 7 अङ्क जोडेको छ। भ्यान्कुभर भने यसअघि नै सेमिफाइनल दौडबाट बाहिरिसकेको थियो। उसले 6 म्याच खेल्दा एउटा पनि जित हात पार्न सकेको छैन। भ्यान्कुभरले 6 मध्ये एक खेलमा भने वर्षाका कारण अङ्क बाँडेको थियो। 1 अङ्कसहित ऊ अहिले तालिकाको पुछारमा छ। सन्दीपको टिम लगातार पराजित भए पनि ग्लोबल टी20मा सन्दीपको खेलको चर्चा भइरहेको छ। 6 खेलमा 5 इनिङ खेलेका सन्दीपले 6 विकेट लिएका छन्।